हामी ढोरपाटनवासी, विशेष गरेर उपत्यकावासीहरू र यहाँको अहिले ढोरपाटन शिकार आरक्ष, जुन कथित ढोरपाटन शिकार आरक्ष, यो बीचको द्वन्द्व केही रूपमा बढेको हामीले पाउँछौँ। किनभने यो ढोरपाटन शिकार आरक्ष राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को धारा 29 अनुसार चलेको र त्यसभित्र रहेका विभिन्न दफाहरू जुन पञ्चायतकालीन थिए, बर्बरका खालका थिए, ती यथावतै छन् र त्यही नियम कानुनकै कारणले आरक्ष अथवा हिमाली राष्ट्रिय निकुञ्जको कानुन लिएर ढोरपाटन शिकार आरक्षले पनि त्यो सञ्चालन गरिरहेको छ।
ओके, सबैको सत क्लिप हाल्नु के
हामी दुःखका साथ भन्नुपर्दा आज 40-40 वर्षसम्म एउटा ढोरपाटन शिकार आरक्षको कागजको खोस्टो अथवा कानुन नियमावली बनाउन नसक्नु दुर्भाग्यको कुरो हो।
सत्तीले क्लिप बनाएर सबैको हाल्नु के भोइस।
हाम्रो योभन्दा अगाडिका कयौँ साथी मान्यज्यूहरूलाई हामी धिक्कार गर्न चाहन्छौँ, किनभने मन्त्रीज्यू आउनुभयो, हामी यो बनाइदिन्छौँ, कानुन बनाइदिन्छौँ भन्ने जुन आश्वासन दिएर जानुभयो र आजसम्म त्यो कुरो भएको छैन। हामी अहिले विशेष गरेर यो ढोरपाटन उपत्यका म एउटा जनप्रतिनिधि भएको कारणले हाम्रा जनताहरूको माग के छ भने अब ढोरपाटन उपत्यका ढोरपाटन शिकार आरक्षबाट बाहिर हुनुपर्छ, यसको सीमाङ्कन पुनर्सीमाङ्कन हुनुपर्छ भन्ने नै छ। र हामी अहिले ढोरपाटन आउँदा एउटा नाका छ, अब त्यताबाटको नाका पनि खोल्न पाइएको छैन, दिएको छैन। त्यसपछि निसीधोरबाट आउने नाका पनि बन्द छ, त्यसपछि तकसेराको बाटो पनि बन्द छ। यो के कारणले भयो भने यो जुन वन्यजन्तु संरक्षण ऐन 2029 अन्तर्गत परिचालित जुन अहिलेसम्म चलेको कानुनकै कारणले यस्तो भएको छ। हामी ढोरपाटनवासी विशेष गरेर एक दिनमा बोबाङ ढोरपाटन गर्ने हाम्रो प्रचलन पुरानो छ। हाम्रो करिब करिब 60% सम्पत्ति यहाँनिर छ। त्यो भएर आफ्नो सम्पत्ति आफ्नो घरमा आउँदाखेरि पनि यहाँ विभिन्न खालका शास्तिहरू खेप्न पर्ने स्थिति छ। त्यस कारणले मैले धेरै कुरो नभन्दै यो जुन खालको ऐन छ, कानुन छ, आशा त छैन संशोधन गरिन्छ अथवा परिमार्जन गरिदिनुहुन्छ भन्ने त छैन, त्यही पनि सम्झना उहाँहरूलाई पनि के हो भने यो हाम्रो आवाज, ढोरपाटनवासीहरूको आवाज जुन कानुन छ यसलाई चाहिँ जनताको संरक्षण, प्रवर्धन र उपयोग गर्ने अधिकार सहितको कानुन बनोस् भन्ने हाम्रो आकाङ्क्षा छ। त्यस कारणले अब धेरै कुरा नराख्दै उपस्थित सम्पूर्णहरूलाई ढोरपाटन नगरपालिकाको तर्फदेखि र मेरो तर्फदेखि पुनः स्वागत गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।